मजा आयो।
आउन यता अरे।
यता सुन है सबैजना, यो चाहिँ हाम्रो भुवन सिंह जेठुको तर्फबाट है, यो है भुवन सिंह जेठुको तर्फबाट।
किन? ए 1000 रुपियाँ।
ल
जान त्यहीँ नजिकै जुम नगर के।
ल त मेरोबाट नि आयो। ल
त्यति त हुँदैन।
ल माछा त खै खै देखाउनु त देखाउनु। ल हेर्नु साथी माछा खै त्यो हेर्दै त। ल ल हेर्नु
मान्छे पछाडि यहाँ एक बोरा सामान,
यता जर्की।
यता पानी भर्ने जर्किन। हो
हेलो साथीहरू सबैजनालाई नमस्ते, झोरले गुड मर्निङ है। म चाहिँ आज बिहान भ्लग लिएर आउँदैछौँ। आज चाहिँ घाँस सास काटेर टक्क गोरु अगाएर आएर भ्लग स्टार्ट गर्दैछौँ है साथीहरू। अनि आज चाहिँ हाम्रो कति गते, 16 गते आज चाहिँ रोपाइँ छ साथीहरू हाम्रो है। आज हाम्रो रोपारीहरू 16-17 जना हुन्छ। अनि हामी हलदार गोरु चलाउने 3 जना, अनि बाक्से भौसरे के के भन्छ है 2 जना, यताउति मिलाउने 2 जना गरेर हामी लगभग 20-22 जना हुन्छौँ है। अनि कस्तो लाग्छ हजुरहरूलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि हिजो चाहिँ यहाँ सालीहरू पनि आएको छ। हिजो
कहाँनिर त्यो बाबु घर भन्नु त म
चाहिँ यहाँ सालीहरू आएको भिडियो चाहिँ बनाएन है साथीहरू। अनि रोपाइँको लागि भनेर आएको कि सालीहरू चाहिँ हेर्नु होला। अनि बिहानै तरकारी बुढीले भ्याउँदैन भनेर बिहानै दिदीलाई सहयोग गर्दैछौँ तरकारी काटेर है। अनि धान काट्दा चाहिँ मासु हुन्छ साथीहरू, अनि रोपाइँमा चाहिँ मासु हुँदैन क्या। त्यसरी करेला र भिन्डी तरकारी चाहिँ। अनि अरू बुढीले के के बनाउँछ भरे हेरौँ, अन्तिमसम्म हेरिदिनु होला साथीहरू, स्किप नगरिकन।
भनेर भन्न चाहन्छु भन्नु।
हजुर हजुर।
साइड भन्दा
ए टिसिन कहीँनिर दिगौँ नै। यता चाहिँ बुढीले तोपारी बुन्दैछौँ है। होला होला कान्छी दिउँसो खाजा खानको लागि है। यहाँ चाहिँ
एउटा अलि डह्रो सिँगा झिक्दिनु
डर हो। ल
ल अब चाहिँ
ल है साथीहरू, हामीले अब यहाँ प्याक गर्न जाँदैछौँ खाजाहरू है। सुरुमा टोपारी हाल्नु ल।
तपाईँ
ल यो चाहिँ सुरुमा टोपारी, यो त देखाउनु है साथी, सुरुमा टोपारी है।
देखाइरहेको छु।
यो टोपारी चाहिँ धेरै ठाउँ अगाडि छ क्या, म मन नपर्ने कारण त्यो हो कि अब भरिहाल्छ भने
भरे फर्किँदाखेरि ल्याउनु पर्दैन नि त फेरि।
त्यो पनि हो। ल अब 22वटा टोपारी हालिदियो, भरिहाल्यो। अब भुजा चाहिँ एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा पुगेन,
छवटा हाल्नु।
छवटा भुजा। अनि यो दालमोट साथीहरू, अनि चौचौ है, चौचौ 2, 4, 6, 8, 10, 12, 13 है साथीहरू, 13वटा परेको। अनि यो नुन, अनि यो चुप, तर यो अलिक सिममा हाल्ने हो कि प्लास्टिकमै, प्लास्टिकमा।
मजाले कस्नु होइन, त्यहीँ राख्नु। ढल्यो।
यो चाहिँ चुप र नुन है साथीहरू। खुर्सानी काट्ने बाँकी छ। अनि प्याज कति हाल्ने हो? यति पुग्छ।
दुई तिन एउटा सानो हाल्नु न,
ल 3टा प्याज भइहाल्यो।
पुग्छ र त्यति।
यो चाहिँ चुरोट अनि सुर्ती, अनि सुर्ती र चुरोट नखानेलाई सेन्टर फ्रुट ल हेर्नु साथीहरू, ह्याप्पी डेन्स हो क्या साथी।
जे भए नि हो।
ल ठिक छ। यो जाँड प्याक गर तिमी।
म यता तरकारीहरू पकाउनु सक्छु।
अस्तिको जाँडै साथीहरू यो चाहिँ। ए त खस्छ, मैले त्यस्तै लाग्थ्यो कि मान्छे। अब पख न, पख पख त्यति गर न, मैले यसो खसालिहाल्छु नि।
बिस्तारै बिस्तारै।
कति जान्छ कि आज खाने त खासै
छैन, भयो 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 कि भयो। ए खाना भनेको छ।
भयो पुग्छ।
पनि बेच्नु होइन, मैले हेरेँ त्यहाँ उ गरेको थिएँ कि, अनि 100 रुपियाँमा दियो।
खै ल्याएको बित्तिकै हिँड। ए होला।
अनि म टिपिदिन्छु अहिले, कहिले सिद्छ भनेको कुन्नी भन्छ
ल यहाँ चाहिँ आँखाभरि खुर्सानी है साथीहरू।
झ्याउ मानेन यो त। कस्तो अल्छी छ क्या हाम्रो बाबु त।
नेल्सन
अनि
हामी चाहिँ अब खाना खाएर मेलातिर जाँदैछौँ साथीहरू। त्यहाँबाट हामी चाहिँ सालीहरूसँग बसेर, सँगै सालीहरूसँग बसेर
खाँदैछु।
खाँदैछु। भात चाहिँ तातो तातो रहेछ,
दाल हालेर खानु, काँक्रो खानु।
दही हालेर
भात नपुगे बाटामा छ, त्यो नपुगे कुकरमा छ।
कराईमा दाना पुग्यो कुकरमा।
मिठो भात भएको छ सालीहरू।
एकदम।
ल नमिठो भए पनि मिठो भन्नु पऱ्यो है।
भन्नै पर्यो होइन। दाल भात
आज चाहिँ हाम्रो बेसी हेरेर आउने, बेसी हेर्न जाने भनेर आएको कि साथीहरू चाहिँ टक्क हाम्रो बेसी सधैँ भेनाको भिडियोमा बेसी देख्ने थियो। अनि आज चाहिँ टक्क लगाएर खेतै एक केटाहरूले जालै ल्याएन क्या साथी, मेरो जाल ल्याएको थियो।
माछा नि मारेर आउनु। माछा पनि पाउँछ।
खेतमै पाउँछ।
ल यहाँ चाहिँ सालीहरू चाहिँ हिँडेर जान लागेको छन् चट्ट निस्केर। म चाहिँ यहाँ बाइकमा जाँदैछौँ, यो बोकेर म चाहिँ बाइकमा जाँदैछौँ है साथीहरू। यहाँ चाहिँ खाजा छ, खाजा चाउचाउ भुजा बटुको, अनि यहाँ चाहिँ मल। साली हिँडेर जाऊ, 1 घन्टाको बाटो यात्रा कस्तो रहेछ भेनाको, सधैँ भेना हिँड्ने, सधैँ बाटो हेरेर जाऊ है साली।
ओके ओके।
भेना कस्तो बाटो हिँड्दो रहेछ सधैँ हेरेर हिँड्न जाऊ, मजाले हेरेर।
घडी पुगेला।
त्यति गएर फुकालिन्छ कि
पङ्खा पनि उसके
छिटो आऊ त, कुरेर बस्यो।
तिमीहरू कति ढिलो गरेको के, छिटो नगएर न बाटो चिन्या।
ल ल ल रा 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 यता बजारबाट जाने, भट्टी बजारबाट। ल ल ल हस्,
छातीले ल्यायो दुइटैलाई।
ल्यायो ल्यायो
ए बोतल लिएन बोतल।
दे त छिटो ल्याएको। जाऊ जाऊ, हामी लिएर आउँदैन भाइ, मिल्दैन होला।
कतिवटा छ र बोतल?
यहाँ झिकेर राख्यो।
ल
यहाँ चाहिँ दिदीले मल हाल्दै हुनुहुन्छ।
मलाई
कति किलो हो?
20 किलो सिधा बनाएर खाऊ न।
त्यो जाँडमा पानी हालौँ न अस्ति अस्ति भिजेर
पर्दैन के दाइ जाँडमा।
फ्रिजमा पानी छ अस्ति त कति आउनु।
कति टाइममा पुग्छ हामी दाइ?
भात पकाउनु त पानी पनि ल्याएर पकाउन त्यहाँ भरे थाप्नु पर्छ।
यताउति गर्ने
यहीँबाट धेरै नहाल्नु है, अहिले झ्यारेर हुन्न भने त हाल्नु।
हुँदैन कि, तैँले सिधा गरेर हान्छ नि।
छैन त्यहीँ तल हरा
तल गयो कि त्यहाँ माथि माथि पानी।
तल गएर।
ए ल
ए मेरो खाजा, मेरो खाजा,
ए यसो खाजाले त भन्ने बिर्सेको।
मेरो चाहिँ खाजा छ है। यहाँ हाल्नु खाजा।
ल तिम्रो ल ल अब यत्तिको भयो सामान।
ल
मान्छे पछाडि यहाँ एक बोरा सामान,
यता जर्की
यता पानी भर्ने जर्किन। ओहो कस्तो काइदा मिल्यो। बाइकलाई पनि भयो अनेक बना।
उता जाने
ल ल ल चट्ट परेर गए अब साला भेना। ल जानुहोस्।
ल है साथी, म चाहिँ बाइकमा आउनु कारण चाहिँ सामानहरू थियो कि, मलहरू बोक्ने, मल अनि खाजा साजा बटुको सटुको सबै बोक्न थियो। अनि त्यसो बाइकमा आएको। अनि मेरो गोरु चाहिँ दाइले ल्याउनु भएको थियो कि, ठुलो दाइले, हाम्रो टिक बहादुर दाइले ल्याउनु भएको थियो मेरो गोरु चाहिँ। अनि ल म मल बोक्न सक्दिनँ, गोरु लिएर गइदिन्छ, लिएर आइदिन्छ भन्नुभयो दाइले भन्नुभयो। अनि दाइले चाहिँ मल ए गोरु ल्याउने लाने काम गरिन्छ भने म चाहिँ यस्तो सामान बोकेर आएको छ साथीहरू। भरे पनि फेरि दाइले गोरु लिएर जानुहुन्छ, अनि म चाहिँ बाइकमा सालीलाई बोकेर जानु भरे चाहिँ। यहाँ गोरु चाहिँ जेठोले नारिसक्नु भएछ भने हाम्रो चाहिँ भर्खर दाइले यहाँ ल्याएर राख्नु भएको।
ल हेर्नु ल। अनि हाम्रो यो त्यो मामा हुनुहुन्छ नि, मामा चाहिँ बाक्सी आज। अनि त्यहाँबाट सर यहाँ तल पानी भएकोसम्म है साथीहरू हेर्नु ल। 3 हल गोरु है साथी आज चाहिँ हाम्रो।
त्यो मात्रै त
ल ल ल
त्यता थपिदिनु न दाइले, उयो भेनालाई पनि दिनु।
ल ल नि साथी, साथी खाऊँ खाऊँ यति गुल्ली हो क्या चाख्ने कि साथी।
बाबु ल त मागाले मागाले गोठर मागाले पो
ल छिटो के ल गानी गानी कहाँ गानी न ट्राई गानी न गानी ल हेर न हेर न, लाज लाग्यो लाज लाग्यो अरे। ल ल ल खान्छु खाऊँ
खाङ्का ल अन्त नै खान्न म।
खै हान्को नि खै मलाई नि खै गाली खै नि सक्यो। एक भिटरमा एक गिलास हो। ल एक गिलास लिएर आएको छ भर्छ तँलाई।
भेना जाँड खान आउनु दाइ, तपाईँ
मर्ने क्या हो
ल है साथी म चाहिँ यहाँको टाइम साली भन्छु हो।
जाँड खान्न? हजुर
ल है साथी यहाँ जाउँ है।
अलिकति भने यति हुँदैन, यति त खानु
धेरै हुन्छ।
मलाई त पाताल दिएछ
पातलो छैन है, बाक्लै हो त्यो, त्यही हो।
रानी गाई ल न।
यो जाँड पुऱ्याउनु सक्दैन क्या
हातले नाच्छ त्यस्तै
अहिले त।
अब रोपारीहरूलाई एक एक गिलास भन्दा खान्न।
त्यो मुठा उचाल न छिनिराले आला माल छिन्छ आला सुसुटो छिनी सोमा।
ठेक्का सारिया के हो न?
ल है साथीहरू काम सुरु भइयो हाम्रो चाहिँ है। टक्क लगाएर उहाँ एक घर छ भने आज हामी एक घर दुई घर अनि यता तिन हल तिन हल तिन घरको है साथीहरू। फेरि फेरि घुमाइछ हो घुमाइछ हेलो। ओ बाजु ओ बाजु खोइ म लिएर उसलाई है चिन होला नि उसो गोठ आलुपट्टि उसो गोठ भन्दा आलुपट्टि अँ अँ लाइन आयो नि निसम्झ न कानिस ढाकेर राम्रो राख्ने। ल माछा त खै खै देखाउनु त देखाउनु। ल हेर्नु साथी माछा खै त्यो हेर्दै त ल ल हेर्नु साथी माछा भित्ती अझ ए त्यहाँ भोटी रहेछ, भोटी नै पाएँ यार।
ल ल ल ल ल।
खै जेठु भोटी पाएँ यार। ल ठिक ल भोटी है साथी भोटी। ल है साथी हाम्रो रोपारी एकजना 2 3 4 5 7 8 9 10 11 12 13 14 15 16 17 जना रहेछ। ल अन्जन भाइ चाहिँ फेरि आमासँगसँग खुब मिलेर रोपिन्छ। ल ल ल यहाँ दुर्गा साली, ओ साली ठिक छ, ल ठिक छ साली, यता शिरमा साली यता, ल ठिक छ। कस्तो भयो? ल ठिक छ। ल
त्यतातिर हो। होइन बिउ त हालिराख्नु पर्ने म।
ओ शिरमा साली तिमीहरूको तिर यसरी घुमाउँछ घुमाउँदैन, घुमाउँछ कि यसरी जोत्दैन रोप्छ?
यहाँ त गफ हिँड्न सक्दैन, दौडिनु सक्दैन यहाँ त। दौडिनु त यहाँ पनि दौडिन्छ नि हिलो दल्न थालेपछि त। हिजो कहाँ गयो? मेला नगएको? किन आउँछु, आउनु पर्छ, म त गएँ।
कस्तो छ सिमाया
मलाई त भने नि विश्वास।
मिन ज्वाइँको धान रोपाइ कार्यक्रम?
मलाई सिङ्गरी कान्छाले भन्थ्यो
एकदम ठिक।
दुईजना लाने भन्थ्यो त।
लिउ त।
जाने हो नि सालीहरू रोप्न त कतिको गढे उतातिर त टारी हुन्छ कि है, यतै त यस्तो गहिरी हुन्छ नि। माछा समात्दै समात्दैन त
भेटेको
भेटेन, हामीले समातेको थियो अलिअलि। अब रोप्दिनँ रोप्दिनँ कुरेको पाउँ यहीँ
आया।
भरे हिँडेर कहाँ उकालो चढ्दैन तिमी।
त्यो त ठाडै उकालोमा भएन। यस्तो उकालो नि एउटा ठाउँमा त यस्तै हो कि।
कहाँ यस्तै
त्यहाँनिर खुट्टा त लक लक कामेर हाम्रो अघि
मैले त्यहाँ सधैँ हिँड्ने बाटो हो कि म गोरु लिएर।
त्यहाँ हिँड्नुहुन्छ, त्यहाँबाट हिँड्नुहुन्छ।
त्यही हो बाटै हाम्रो।
त्यही हो हिँड्ने, गोरु लिएर आउँछ अनि नत्र त यतैबाट बाइकमा आउँछ।
ए कन्छीले भ्याएको होला तिमीले।
भ्याइदियो त कुन कुन
यात्रा दिन्छ, म त दिन दानी दुर्गा सरले 100 दिने हो।
मैले कति कुरा गरेँ,
बिहान त 3000को कुरा गरेर थियो, आज त
मैले 3000को कुरा गरेको थिएँ।
3 रुपियाँ 300 300 ल 300।
3000।
300मा एउटा जिरो भन।
ल झोला त म होला हालेको नि,
घरे गएर लिने हो कि भरे पक्न
चिन है गला ल चिन एक भएर साह्रो हुन्छ त यार।
पर्दैन के नछिर्नु।
300 रुपियाँ। यी नगरी पुसालिदिनु चिन एक चाहिँ उतापट्टिको चाहिँ हाम्रो होइन साथीहरू, उतापट्टि चाहिँ हर्कपुरको। ल यता फर्क्यो। ल हार ठुल्दा चाहिँ युरिया मल हान्दै हुनुहुन्छ है साथीहरू। उता चाहिँ रोपारीहरू छिट्टो छिटो रोप्दै हुनुहुन्छ। म चाहिँ यता गोरु चलाउँदैछु। ल है साथी, हामी चाहिँ अब भ्याइयो, 2:15 बजे नै भ्याइयो है साथी। हाम्रो चाहिँ आज ठ्याक्कै रोपारीहरू चाहिँ अझै बाँकी छ, एउटा दुईवटा तिनवटा रोप्न बाँकी छ रोपारीहरू चाहिँ। हामी चाहिँ भ्याइयो। ल है साथी, हाम्रो पनि भ्याइयो, रोप्ने चाहिँ जब अलिकति बाँकी छ है साथीहरू। अब खाजा खान जाने होइन?
खामा सारी सारी बल्ल गयो काँटीमा 5 चोटि त साह्रै होला खाजा।
म माघ लागिरहेको दिनु आगले छ हिजो के माघाटाहरू यिनीहरू दिनु लागि ल। ए ल यहाँ चाहिँ
दुईटा दुईटा परेको नि जुगा अनि तेरो भाइको नि।
सालीहरू चाहिँ खाजा बनाउँदै जेठु चाहिँ हिलो खेल्न आइपुग्नु भयो ज्वाइँको ठाउँमा। अनि जेठु ठिकै छ जेठु?
के किन आज सुस्ते गरेको?
आज सुस्ते होइन, झन् छिटो भ्याएको।
होइन के बिचरा भोक लागेको थियो होला नि रोपारहरूलाई।
खाजा खाने? त्यही त नै भ्याइस खाने आइया।
पर्खेको हो कि दाइ?
ओ ठाँटीमा
आउँछ भने थाहा थियो के अरे, नभए किन भाग बनाउँथ्यो त?
ल ल्याऊ साली हामीलाई पनि।
भेनालाई निकाल्छ।
कस्तो डौरिन रहेछ झिक्की झिक झिक्की झिक।
एकचोटि दुईटा परेको थियो झन् अन्दान टिपो भनेर भाइको अन्दान।
कसलाई पैसा
उता भेनालाई के घर
नै सालीहरूले नै यो नि सालीहरूले दिने नै होला।
तिमी नि साली होइन र?
धेरै हल्ला नगर त।
तिमी झन् हावाली साली हो।
गुलियो छ दाइ खानु।
ल जेठु चेस है, ल वाइफाई चेस है।
कस्तो हामीलाई खाजाले यहाँ आउन। ल खाजा दिनेहरू कति भाग दिए?
रात परेपछि खेल्नु भएन, अहिले खेले खेल्नु।
साली यसपालि रे त हेर न, आज चाहिँ मेरो धान बेसी फल्छ जस्तो यसपालि।
हजुर। यसपालि त कति एक दुई मुरी नै निस्किन्छ।
यसपालि चाहिँ मेरो फल्छ जस्तो धेरै धान।
पहिला कति मुरी निस्किन्थ्यो होइन?
पहिला 13-14 मुरी हुन्थ्यो, यसपालि 20 मुरी। ल ल 10 मुरी सालीहरूले रोपेको 10 मुरी। हजुर ल साली उता बिउ उता लग्यो, उता।
साले मेरो कानमा पऱ्यो कि यार।
ल स्टार्ट गरेँ। ल हिरो ओ हिरो ऊ आची उगान त्यो बिउ के बिउ बुझ्यो छोरा।
मलाई नपर्को यार। ल म आफै बस्छु पऱ्यो। नपर्न मलाई ओइ।
खै चस्मा फुटाउला फेरि।
नपछार भनेको ढल्केन।
खै देऊ पैसा र। मुखमै हालिदियो त यार। ल है यहाँ चाहिँ आर सालीहरू चाहिँ हिलो खेल्न जाँदैछौँ
थके लागेपछि त कहाँ मिल्दै मिल्दैन बस्ने।
खेल्न।
मिल घोट झ्याला पारी के।
नानी
मलाई त भयो नखेल्ने कि
ज्वाइँ
जेठो होइन मलाई त होइन यार, मेरो मोबाइल छ यार, मोबाइल ती मोबाइलको पैसा जाला फेरि।
भिडियो बनाउँदै।
बिस्तारै गर्छ।
हेर्ने मोबाइल पैसा यार, मोबाइल जाला मोबाइल जाला मोबाइल जाला मोबाइल जाला मोबाइल जाला मोबाइल जाला
ज्वाइँलाई
मोबाइल जाला मोबाइल जाला मोबाइल जाला मोबाइल जाला।
ल मोबाइल लिइदियो त, मोबाइल लिइदियो त। थकाइ लाग्छ क्या
त्यो झोला पनि झोला पैसा छ त्यो, पैसा छ पैसा छ पैसा पैसा छ पैसा पैसा। मलाई मात्रै लाग्छ त्यो पनि।
होइन, पैसा भने होइन, पैसा त केही हुन्न क्या भिजेर छोड त। ज्वाइँलाई कस्तो खै त साउलाई यसरी यस्तो गरेर पछार्ने उचाल्नै सकेन, थकाइ लाग्यो क्या, उचाल्नै सकेन ज्वाइँलाई।
साले बुझ्छ नि।
मजा आयो।
लागेकै रहन्छ कति पनि।
हेर्नु त तपाईँको उस्तो लाउनु।
ढल्न यार, तँलाई त ढलाउनै सक्दैन के। ए हामीलाई त ढलाउनै सक्दैन। सम्झन्छु नि हाम्रो यार, म एक्लै बनाएँ के।
ल सबैलाई ल्यायो, सबैलाई ल्याइदियो अन्जन दा, सबैलाई ल्याइदियो।
अहिले वाक् के कछि मलाई यस्तो बनाएँ के यार।
होइन जेठो जेठो आइसकेपछि अहिले सबैजना आइसक्यो कि सबैजना हान्नुपर्छ कि।
सबैजना आएपछि आज लटवा हान्ने च्याप च्याप।
यता हेरेर पमा mobile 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 फुटाउनुहोस्।
म त एकछिनमा खेल्छु।
सक्दैनस् कि
उता अलि बिचमा लैजाऊ बिस्तारै है, फेरि बिस्तारै पछार है, बिस्तारै बेसरी नगर। ज्वाइँ साहब पनि बलियो रहेछ हौ, सुग्रीलाई ढ्यापै पछारिदियो।
नगर है, त लास्टै बलियो त उतै कति बलियो त हुनुहुन्छ, मलाई त नढलाउनु।
के अरे जेठो के भन्नुभयो?
तपाईँ पनि बलियो छ भने क्या, त्यत्रोलाई समाएर पठाइदियो।
ढल्किनु नि यार, अलिकति ढल्किनु।
त्यति मात्रै बाँकी हो।
हो यसरी ढलाउनु लाग्यो सक्दै चल्दैन।
हुन्छ।
ओ सन्ध्या साली आऊ यता। ओ डे भाउजू, साल भाउजूलाई टिक लान्छ। ओ साल भाउजू, ओ साल भाउजू।
हिँड्नु यस्तो पाराले हुन्न। जाम के तल, यहाँ केही पनि छैन, तल हो कि हिँड्ने? हिँड्ने तल हो के? तल हो, यहाँ होइन, तल हो। ओ रेडी छानु है दादाको के भन्ने के तँले रिसाउनु भयो क्याले? मैदानमा त हिँड्नु पर्यो भयो। सक्छ के सक्छ? ओइ उहाँ त ओइ उमा रानी त ग्यालालाई दिन्छु क्याले। आहा लिनु।
भाइ, च्यातेको त यो यसलाई भन्छ कि च्यातेको।
मलाई त के यो?
हमको छाङ्गिले नि। ए। अकान्छ छाना माछा।
ल ए ठिलै हो क्या। ल है, सालीले चाहिँ हामीलाई दिन ल्याउँदैछ। ल साली, रक्सी तिन पाने देऊ टक्क लगाएर। यहाँ हामी यता मामाश्री हुनुहुन्छ, यता जेठु, यता चाहिँ बाक्से है साथीहरू, बाक्से हाम्रो मामाश्री बाक्से, हाम्रो दाइ बाक्से।
के बाक्सी भनेको होइन?
भौँसो अरे त्यो मिलाउने के गोरुले गरेको ठाउँमा। र त्यहाँ अलिकति मात्रै हाल्दा, ल यहाँ अलिकति मात्रै हाल है, अलिकति मात्रै। ल भयो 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 भयो, यहाँ
बाक्सी रे।
यहाँ जेठु हल्दार अनि म हल्दार, एकजना काका आइपुग्नु भएको छैन हल्दार। यो हो कि जेठुलाई?
अट्दैन भनेर सरेको।
ल अनि उता जेठु हल्दार, म हल्दार, यता मामा बाक्से, यता मेरो हल्दार बाक्से है। ल हामी चाहिँ यता तिन पानी सिरिप्प।
सुर्पानी।
हजुरहरूलाई हिलो खेलेको कस्तो लाग्यो है? रमाइलो तरिकाले दरबार गरियो। ल चेस, ल।
चेस है ल।
ल चेस है जेठोले चेस गर न पहिला चेस।
ठोकाउनै पर्छ।
चेस ल चेस।
ल जाँदा कि पानी त।
बिर्मी क्या हो? ल है मासु चपाउँ ढकाली।
मासु।
ल मासु है मासु।
खुट्टा नभएको, टाउको नभएको।
खुट्टा नभएको, टाउको नभएको
के नभएको नि? बोसो मात्र भएको।
हो। हाम्रोतिर चाहिँ धान काट्ने बेलामा चाहिँ दिन्छ साथीहरू, अनि उमा चाहिँ दिइँदैन क्या रोपाइँमा चाहिँ। त्यसैले यहाँ करेला र फर्सीको साग अनि यता अचार छ है साथीहरू।
कस्तो राम्रो देखियो हो।
नानी, नानीलाई पनि भात ल्याइदिनु रे नानीको थालमा।
अलि नजिक आउनु बाबु।
जुम गर्दै आयो के?
पैसा आज हिलो खेलेको बाबा चाहिँ यसरी दिन्छ कि साथीहरू है।
कानमा लगाइदिनु। सबैलाई लगाइदिनु, सबैलाई। निरा दिदीलाई लगाइदिनु पहिला। निरा दिदी।
ल यो अनि यताको मान्छेलाई पो दिने हो त, तिमीलाई कहाँ दिन्छ?
ए मन चाहिँ हिँड्दै त।
तेरो मम्मीले जाकिन।
ओ ल।
तेरो मोबाइलमा ल्याए।
आउनु यता आऊ।
यता सुन है सबैजना।
किन?
यो चाहिँ हाम्रो भुवन सिंह जेठुको तर्फबाट है यो।
1000 रुपियाँ।
भुवन सिंह जेठुको तर्फबाट ल। यो भुवन सिंह जेठुको तर्फबाट ल।
बस त्यहाँ ज्ञानी भएर ल्याउँ।
अनि हजुर तर्फबाट 3000 होला नि।
जान त्यही नजिकै जुम नगर के।
ल त मेरोबाट नि आयो ल।
कहाँ त्यसले त त्यति त हुँदैन। चामल किन परेन अलिक बढी पर्छ।
आफ्नै सालीले घाँस पारेर ठिक्क पार्यो। हामीलाई कराएर जागिरा भनेर आम सालीलाई कराउन नि
ल ल एउटा नानी।
हो, गर्नु गर्नु, अलिक पेल है, अलिक पेल।
ल।
ए हुन्न, त्यस्तो झन् हुँदै हुन्न। आहा, हुन्न। ए हुन्न के?
ल यो म
जुत्ता लुकाउने बेला त दिनु भएन, अलि उस लुकाउने बेला के
जुत्ता लिनु तिम्रो मैले दिएको होइन ल।
भएन है, भएन, अलि दिनु।
ल छिटो। ए यो दुर्गा
अझै अझै दुईटा दुईटा थप्नु, त्यो अलिक पनि झिक्नु न।
यहाँ चाँगले हिँड्ने।
त्यो अलिक पनि झिक्नु के?
भरे सुत्दाखेरि फिटेर है।
पर्दैन त्यो अर्को पनि दिनु के?
ला छिटो।
आहा, के अझै 500 थप्नु के हजार थप्नु? हेर हेर हेर, हेर्नु त यता यी। छिटै छिटो।
लिएर गइसक्यो।
अझै 500 थप्नु, 500 मात्रै।
ओए दुर्गा उठो के संसारले लगाइन्छ पैसा लालमाले।
आहा, 500 थप्नु है।
ए लाग्यो छिटो।
हामीले कम 500 थप्नु।
सिमसाले यति होइन त? तिमीहरूलाई
त्यति त होइन, अझै।
अझै थप्नु न।
राख, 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 नानी भन्ने।
ए हेर न, ल छिटै छिटो।
ल।
अझै 500 थप्नु न। कि 200?
भएन, भएन, भएन।
ल 10 रुपियाँ। ल मानेर संसारले लान्छ न। ओ कान्छी कुरा न ल ल छिटो लागेर नि कान्छी साली चाहिँ मान्डेरमा भन्ने।
ल ल ल ल ल, भेडाको मन राख्नु।
तिमीलाई पखाउन भएपछि।
ल यता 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 हेर। 2010 रुपियाँ। अब यता ममलाई लगाइदिनु।
भुवन हजार चाहिँ त्यहाँ भुवन सिंह जेठु तर्फबाट आएको है साथीहरू ल।
ल यता आउनु।
हाम्रो रोपातीहरूलाई ल उता जाऊ।
ल हुन्छ ल। आशीर्वाद त गेदिनु र दिदीलाई होइन।
ल राम्रो राम्रो गरोस्, प्रगति गरोस्, दुई तिनवटा नानी अझै च्याप च्याप आओस्।
छ नि मामी।
हेर्नु, दुईवटा नानी अझै आओस् भनेको नि।
ल भयो, आज हामी रोपाइँ।
होइन, दाल खान्न भनेको ल। ल कानमा लाउने ल, ऊ हेर न बाबाले चाहिँ।
ल भयो।
दुर्गाले रक्सी ल्याऊ।
बिस्कुटसँग खान्छ। ओ निरा, बिस्कुट ल्याइदिनु रे।
कान्छी काका आयो।
बिस्कुट र भात खाने रे।
कान्छी काका आयो। काका काका।
मलाई आफ्नो सुरले गर्नु दिँदैन, मलाई धेरै कुरा भयो।
लु माइजू नि खायो। कता खा
तिमीलाई काका के?
दिदी गिलास दिन्छ दुईटा।
ए खाना ल्याइदियो बहिनी।
अन्जनको त के? गाडी मामा।
पर्दैन त्यो भात खाएको कुरो। दाल हाल्ने हो? तपाईँ दाल ल्याएन?
नि कान्छी बोजू। मकै चाहिँ भेन्डा चाहिँ उहाँले मकैले
भात त बहिनी छैन।
दे छोरी लानु।
करेला तरकारी, करेलाको तरकारी।
कता भन्नुभयो तरकारी खाना करेलाको? तपाईँलाई
दाल ल्याइदिउँ।
नानी बहिनी एकजनालाई हालेर ल्याउ त भातै। थालमा हालेर भात बनाएर।
करेला तरकारी अचार पनि खा।
दुर्गा चटनी यो खाने हो करेला। तपाईँलाई आलु चटनी हालिदिउँ।
लामो ज्यादा।
अँ।